2081 साल मङ्सिर 26 गते बुधबार, मार्ग शुक्ल एकादशी, तदनुसार 11 डिसेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्रपत्रिकाहरूले फरक फरक प्रसंगका समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। जोखिममा राष्ट्रिय तथ्याङ्क शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा पहिलो खबर प्रकाशित गरेको छ। नागरिकलाई सेवा दिनुपर्ने सरकारी र सार्वजनिक निकायले आउटसोर्सिङ गरेर प्रविधि भित्र्याउँदा सेवा प्रवाहमा समस्या परिरहेको छ। वेबसाइट, अनलाइन र एप्लिकेसनहरूको पहुँच देशभन्दा बाहिर पनि हुँदा सरकारी तथ्याङ्क नै जोखिममा पर्ने गरेका हुन्। सबै मन्त्रालय, विभाग, प्रदेश र स्थानीय तहका निकायमा आफ्नै डोमेन र अनलाइन पोर्टल भए पनि एकीकृत संरचना नहुँदा सरकारी सेवामा एकरूपता छैन। साथै सरकारी तथ्याङ्कको सुरक्षामाथि पनि गम्भीर प्रश्न उठ्ने गरेको छ। राहदानी छपाई प्रभावित हुनु, चालक अनुमति पत्र अनलाइन मार्फत भर्दा धेरै पटक रिजेक्ट अस्वीकृत हुनु, वैदेशिक अध्ययन अनुमतिका लागि प्रदान गरिने एनओसी, विद्यार्थीका लागि प्रदान गरिने समकक्षता प्रमाणपत्रका लागि लिइने अनलाइन फारम पोर्टल अवरुद्ध हुनु लगायत अन्य क्षेत्रमा पनि अनलाइनमा समस्या देखिनुले साइबर सुरक्षामा समस्या भएको पुष्टि गर्छ। तर संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय साइबर सुरक्षा ब्युरो नै बनाएर काम अध्ययन अघि बढाए पनि यसले आकार लिइसकेको छैन। साथै नागरिकलाई प्रदान गरिने सेवामा पनि अनावश्यक जाम लाग्ने गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव गजेन्द्र कुमार ठाकुरले वैश्विक रूपमै साइबर सुरक्षामा चुनौती रहेको बताउनुभयो। उहाँले संख्यात्मक रूपमा थोरै भए पनि अघिल्ला वर्षको तुलनामा साइबर असुरक्षा बढेको स्वीकार्नुभयो। उहाँले भन्नुभयो, नेपालमा मात्रै होइन अरू देशमा पनि साइबर सुरक्षाको चुनौती बढेको छ। नेपालमा पहिले कहिलेकाहीँ मात्रै साइबर सुरक्षाको समस्या आउँथ्यो। गत वर्ष साइबर असुरक्षा, डाटा म्यानुपुलेसन, तथ्याङ्क हेरफेर, अनधिकृत पहुँच, वेबसाइट ब्लक गर्नेदेखि बन्द गर्नेसम्म भयो। तसर्थ नेपालमा साइबर असुरक्षा बढेको छ। अर्थ मन्त्रालयका सहसचिव महेश भट्टराईले संचार तथा सूचना प्रविधि मन्त्रालयले प्राविधिक विषयमा नेतृत्व गर्नुपर्ने बताउँदै सबै सरकारी निकायका अनलाइन पोर्टलमा एकरूपता नहुँदा सरकारी सूचना जोखिममा परेको स्वीकार गर्नुभयो। आउटसोर्सिङमा सरकारी अनलाइन जोखिममा राष्ट्रिय तथ्याङ्क शीर्षकको यो खबर गोरखापत्र दैनिकको अग्रपृष्ठमा मुख्य खबरका रूपमा प्रकाशित छ। बीआरआई फ्रेमवर्क सार्वजनिक शीर्षकको खबर गोरखापत्रकै अग्रपृष्ठबाट लिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको नेपाल चीनबीच भएको Framework for Belt and Road कोअपरेसनको हस्ताक्षरित दस्तावेज सरकारले मंगलबार सार्वजनिक गरेको छ। यसअघि सम्झौता भएकै दिन चीनको वाणिज्य मन्त्रालयले सार्वजनिक गरिसकेको थियो। दुई देशबीच बीआरआई सम्झौतालाई सार्थकताका साथ कार्यान्वयनमा ल्याउने उद्देश्यसहित प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको अवसर पारेर यही मङ्सिर 18 गते फ्रेमवर्कमा द्विपक्षीय हस्ताक्षर भएको थियो। त्यसको 6 दिनपछि मात्र नेपाल सरकारले फ्रेमवर्कको दस्तावेज सार्वजनिक गरेको हो। नेपालमा फ्रेमवर्क मार्फत परियोजना सञ्चालन गर्दा कुनै प्रकारको अनुदान मार्फत मात्र गरिने व्याख्या भइरहे पनि सार्वजनिक दस्तावेजमा ऋण र अनुदान दुवै शब्दावली परेका छैनन्। फ्रेमवर्क तयार पार्दाका बखत भएको बहस र छलफलमा चीनले अनुदान मात्र उल्लेख गर्न नमानेपछि त्यसमा वित्तीय सहयोग एन्ड एड फाइनान्सिङ शब्द राखेर हस्ताक्षर गरिएको छ। दुई देशको आपसी सहमतिमा आवश्यकता अनुसार परियोजनाको वित्तीय मोडालिटी तयार गरेर त्यसमा लगानी सुनिश्चित गरिने सम्झौताको दस्तावेजमा उल्लेख छ। बीआरआई फ्रेमवर्क सार्वजनिक शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। गोरखापत्रबाटै कानून बनाउन उदासीनता शीर्षकको खबर अग्रपृष्ठबाटै लिँदैछौँ। संविधान कार्यान्वयनका लागि आवश्यक कानून बनाउन सम्बन्धित पक्ष उदासीन देखिएका छन्। राष्ट्रिय सभाले कानून यथाशीघ्र बनाउन सरकारको ध्यानाकर्षण गराएको 15 महिनामा एउटै विधेयकको मस्यौदा तयार भएको छैन। दुईवटा विधेयक बाहेक कुनै पनि विषयको कानून विधायकी प्रक्रियामा प्रवेश समेत गरेका छैनन्। विद्यालय शिक्षा विधेयक 2080 र संघीय निजामती सेवा सम्बन्धी विधेयक 2080 प्रतिनिधि सभामा विचाराधीन अवस्थामा छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले अविलम्ब बन्नुपर्ने कानूनको निकायगत वर्गीकरण गर्न गठन गरेको अध्ययन उपसमितिले संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदनले सिफारिस गरेका तर बन्न बाँकी 40वटा कानून निर्माणको प्रक्रिया सुस्त रहेको औल्याएको छ। कानून बनाउन उदासीनता शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा हिमपातले किसानलाई सुबिकाल, विद्यार्थीलाई संकटकाल शीर्षकमा तस्बिरसहितको पहिलो खबर प्रकाशित गरेको छ। भूकम्पले चर्किएका दुवै भवन जीर्ण छन्। खिया लागेको जस्ता पाताबाट हिउँ पग्लिएको पानी तप तप खस्छ। कक्षाभित्र सही नसक्नु चिसो छ। मंगलबार बिहान पारिलो घाम लागेकाले विद्यालयको प्राङ्गणमा जमेको बाक्लो हिउँमाथि ढुङ्गा ओछ्याइयो। ढुङ्गामाथि बसे कलिला बालबालिका। अघिल्तिर डोको आड लगाएर कालो पाटी ठड्याइयो र 7 महिने छोरीलाई छातीमा बोकेर कक्षा 3 का बालबालिकालाई पढाउन थालिन् शिक्षिका जुना धामी रावत। हातमा किताब समातेर पढ्न बसेका बालबालिका पढाइरहेकी शिक्षिका र उहाँको छातीमा टाँसिएकी दुधे बालिका सबै चिसोले लगलग काँपिरहेका थिए। बाजुराको बुढीनन्दा नगरपालिका 9 पोरखे लेकमा रहेको सिद्धेश्वरी अनाथ विपन्न तथा जनजाति आधारभूत विद्यालयको सचित्र विवरण यही हो। दिनमा भन्दा रात उनीहरूका लागि कष्टकर छ, किनकि यी विपन्न बालबालिकाको आवास पनि यही हो। हिमपातले किसानलाई सुबिकाल, विद्यार्थीलाई संकटकाल शीर्षकको खबर आजको कान्तिपुर दैनिकमा तस्बिरसहित प्रमुख समाचारका रूपमा प्रकाशित छ। कान्तिपुरको अग्रपृष्ठबाटै क्यान्सरसँग लड्ने आँट शीर्षकको खबर लिँदैछौँ। ललितपुरको महालक्ष्मी स्थान स्थित हस्पिस नेपालमा पीडा व्यवस्थापनका लागि काभ्रे बेथानचोक 5 की 29 वर्षीय कञ्चन रुम्बा एक महिनादेखि भर्ना भएर बस्नु भएको छ। उहाँलाई अन्न नलीको क्यान्सर छ। शरीरको अन्य भागमा पनि क्यान्सर फैलिएका कारण प्यालेटिभ केयर अन्तर्गत त्यहाँ उनको पीडा व्यवस्थापन भइरहेको छ। कञ्चनलाई गत जेठ 17मा असह्य पेट दुखेपछि चाबेल स्थित हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालको आकस्मिक कक्षमा उपचारका लागि लगिएको थियो। काठमाडौँको चण्डोलमा दिदी आकाश रुम्बासँगै बस्दै आउनुभएकी उहाँलाई उपचारका क्रममा अन्न नलीमा मासु पलाएको पत्ता लागेको थियो। पछि इन्डोस्कोपी गरेर उक्त भागको नमुना झिकेर परीक्षण गर्दा क्यान्सर पुष्टि भएको थियो। त्यसपछि थप उपचारका लागि भक्तपुरको ताथली स्थित काठमाडौँ क्यान्सर केयर सेन्टर लगिएको थियो। त्यसयता कञ्चनको क्यान्सरसँगको युद्ध जारी छ। दिदी आकाशका अनुसार हेल्पिङ ह्यान्ड्सकै चिकित्सकको सल्लाहमा कञ्चनलाई केसीसी लगिएको थियो। केसीसी लगिए पनि उहाँलाई क्यान्सर भएको जानकारी भने दिइएको थिएन। अन्न नलीमा मासु पलाएकाले त्यसको उपचारका लागि मात्र अस्पताल भर्ना गरिएको भनिएको थियो। तर पढ्न लेख्न सक्ने कञ्चनसँग लामो समय परिवार र चिकित्सकले क्यान्सर भएको कुरा लुकाउन सकेनन्। हस्पिसको बैठक कोठामा भेट हुँदा कञ्चनको सबैभन्दा ठूलो गुनासो त्यसैमा थियो। क्यान्सरको उपचार मात्र होइन, त्योसँग लडेर जित हासिल गर्नुपर्ने रहेछ। तर लड्नुपर्ने बिरामीलाई नै रोगबारे लुकाइन्छ भने हार त्यहीँबाट सुरु हुन्छ। उहाँले भन्नुभयो, अन्य रोग लागेका बिरामीलाई सबै कुरा थाहा हुन्छ। दम, रक्तचाप, मधुमेह भएका बिरामीलाई केही लुकाइँदैन। क्यान्सर भएका बिरामीलाई भने किन लुकाइन्छ? क्यान्सरसँग लड्ने आँट शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको नागरिक दैनिकमा बेनामी उजुरी हटाउन खोजिएकोमा अख्तियारको आपत्ति शीर्षकको खबर प्रकाशित छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेनामी उजुरी लिने प्रावधान नहटाउन माग गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा रहेको भ्रष्टाचार सम्बन्धी उजुरी लिने दफामा बेनामी उजुरी लिन पाइने यसअघिको व्यवस्थालाई कायम राख्न माग गरिएको हो। समितिले बेनामी उजुरी हटाउन खोजेको संकेत पाएपछि अख्तियारले यसबारे गम्भीर ध्यानाकर्षण गरेको छ। अख्तियार विधेयकका विवादित विषयलाई टुङ्गोमा पुर्याउन गठन भएको हृदयराम थानी संयोजकत्वको उपसमितिमा उपस्थित अख्तियारका अधिकारीले अख्तियारले मुद्दा दायर गरेका महत्वपूर्ण भ्रष्टाचारका विषय सबै बेनामे उजुरीबाट प्राप्त भएको जानकारी दिएका थिए। अहिले पनि अख्तियारमा 95% उजुरी बेनामे रहेको भन्दै ती अधिकारीले बेनामे उजुरी हटाइए अख्तियारमा गम्भीर विषयमा उजुरी पर्ने सम्भावना कम हुने र अख्तियारले मुद्दा दायर गर्न नसक्ने अवस्था आउने बताएका थिए। बेनामे उजुरी हटाउन खोजिएकोमा अख्तियारको आपत्ति शीर्षकको यो खबर नागरिक दैनिकमा प्रकाशित छ।
नागरिक दैनिकको अग्रपृष्ठबाटै नेपाल आउँदै चिनिया धर्मगुरु पञ्चेन लामा शीर्षकको खबर लिँदैछौँ। नेपालमा आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन चीन सरकारले तयार पारेका धर्मगुरु आउन लागेका छन्। भारत निर्वासनमा रहेका 14औं दलाई लामाले उत्तराधिकारी घोषणा नगरेका तर चीन सरकारले नियुक्त गरेका धर्मगुरु पञ्चेन लामा अर्थात् ग्यात्सेन नोर्बु नेपाल आउन लागेका हुन्। डिसेम्बर 12 बिहिबारदेखि 15 आइतबार सम्म आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा करिब 20 देशका सरकारी अधिकारी र भिक्षुहरू सहभागी हुनेछन्। चिनिया धर्मगुरु पञ्चेन लामा आउन लागेको विषयलाई नेपाल सरकारले गोप्य राख्न खोजेको छ। धार्मिक सद्भावका लागि उहाँ आउन लाग्नु भएको लुम्बिनी विकास कोषका एक अधिकारीले भन्नुभयो। नेपाल आउँदै चिनिया धर्मगुरु पञ्चेन लामा शीर्षकको खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको नेपाल समाचार पत्रमा संस्थापन र इतर समूहबीच द्वन्द्व बढ्दै कांग्रेसमा भद्रगोल विचार समूह शीर्षकको खबर प्रकाशित छ। देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र संस्थापन पक्ष र इतर समूहबीचको द्वन्द्वले चरम रूप लिन थालेसँगै अहिलेको दुई विचार समूह भद्रगोल हुने देखिएको छ। सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्ष दुई धारमा प्रश्न देखिएको कांग्रेसमा पछिल्लो समय नेताहरूबीच समूह अदल बदलको समस्याले भद्रगोल बन्दै गएको हो। सभापति शेरबहादुर देउवा पक्षले गत 14औं महाधिवेशनमा देउवासँगै सभापति लडेर करिब 47% मत ल्याउनुभएका डाक्टर शेखर कोइराला समूहलाई हरेक अवसरमा निषेध गरेर जाने नीति लिएको सो समूहका नेता सुनिल शर्माले बताउनुभयो। संस्थापन पक्षले शेखर कोइराला र उहाँको समूहलाई पेलिरहे 2084 अघि कांग्रेस दुर्घटनामा जाने टिप्पणी गर्दै उहाँले भन्नुभयो, पार्टी क्याप्चर गरेर शेखर समूहलाई पेलेर अघि बढ्ने दिवा सपना नदेख्नुहोला। गिरिजा प्रसाद कोइराला पार्टी सभापति हुँदा शेरबहादुर देउवालाई पार्टीभित्र सम्मानजनक दिइएको कुरा बिर्सनु हुँदैन। संस्थापन पक्षले यही रवैया अपनाएर गए कांग्रेस पार्टीभित्र दुर्भाग्य हुन्छ। 2084 अगाडि कांग्रेस दुर्घटनामा जान सक्छ। संस्थापन र इतर समूहबीच द्वन्द्व बढ्दै कांग्रेसमा भद्रगोल विचार समूह शीर्षकको खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। नेपाल समाचार पत्रकै अग्रपृष्ठबाट नियम विपरीत हुँदै त्रिवीको सिनेट शीर्षकको खबर लिँदैछौँ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको लापरवाहीका कारण भोलि हुने सिनेटको बैठकका सबै विषय गोप्य राखिएको छ। इतिहासमा कमै हुने यस्ता घटनाले त्रिवीको साख खस्किदो अवस्थामा पुगेको छ। त्रिवी संगठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को संशोधनसहित 2057 को नियम उल्लङ्घन गर्दै कानून विपरीत भोलि मङ्सिर 27 गते त्रिवीको नीति तथा कार्यक्रम र नियम संशोधन गर्न बैठक राखिएको छ। सो बैठक अगावै त्रिवीका पदाधिकारी र त्रिवीसँग आबद्ध त्रिवी सभा सदस्यको बैठक राख्नुपर्ने व्यवस्था छ। सो व्यवस्थाको समेत उल्लङ्घन गर्दै उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले बैठक बोलाउन निर्देशन दिनुभएको छैन। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित भएका बाँकी प्रसंगहरू। मुस्ताङमा जम्न थाले खोला शीर्षकको खबर तस्बिरसहित आजको गोर्खापत्रको अग्रपृष्ठमा प्रकाशित छ। मङ्सिरको अन्त्यतिर नै मुस्ताङमा तापक्रम माइनसतर्फ धकेलिएको छ। हिमाल पारीको जिल्ला मुस्ताङको तल्लो क्षेत्रका रूपमा लिइने मार्फामा नै तापक्रम -7 सम्म पुग्दा अत्यधिक चिसोले जनजीवन कष्टकर बनेको छ। घर पझोङ तथा थासाङ गाउँपालिका क्षेत्रमै तापक्रम माइनसमा पुगेपछि खोलामा पानी जम्नुका साथै अस्वाभाविक चिसोले जनजीवन निकै कष्टकर भएको स्थानीयको भनाइ छ। सदरमुकाम जोमसोम क्षेत्रमा सोमबार -10 सम्म तापक्रम पुगेको मुस्ताङका प्रहरी नायब परीक्षक डीएसपी सूर्यबहादुर बोगटीले जानकारी दिनुभयो।
मंगलबार पनि चिसो अत्यधिक हुनुका साथै सिरेटो चल्दा बाहिर निस्कन सक्नेसम्मको पनि अवस्था नरहेको उहाँको भनाइ छ। तापक्रम मापन केन्द्र समेत रहेको शीतोष्ण बागवानी विकास केन्द्र मार्फाका प्रमुख पदमनाथ आत्रेयका अनुसार मङ्सिर 25 गते पछिल्लो 24 घण्टाको तापक्रम मार्फा क्षेत्रमै -7 डिग्री सेल्सियस मापन भएको छ। मुस्ताङमा जम्न थाले खोला शीर्षकको यो खबर गोरखापत्र दैनिकमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकमा अधिकांश स्थानीय तह निमित्तकै भरमा शीर्षकको खबर प्रमुख खबरका रूपमा प्रकाशित छ। अन्नपूर्ण पोस्टबाट बलात्कारको प्रतिकार गर्दा सुचिनाको हत्या शीर्षकको खबर लिँदैछौँ। मङ्सिर 15 गते जंगलमा मारेर गाडिएको अवस्थामा भेटिएको सुचिना घलेको हत्या गरेको अभियुक्तले स्वीकार गरेका छन्। बलात्कारको प्रयास असफल भएपछि आफूले हत्या गरेको पक्राउ परेका अभियुक्त मन शमशेर गुरुङले प्रहरीलाई बयान दिएका हुन्। 9 दिनको अनुसन्धानपछि 43 वर्षीय गुरुङलाई प्रहरीले सोमबार बिहान 3 बजे घरबाटै पक्राउ गरेको थियो। प्रहरीले मंगलबार उनी विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। बलात्कारको प्रतिकार गर्दा सुचिनाको हत्या शीर्षकको यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकबाट बाजुराकी 14 वर्षीय शर्मिलाको काँधमा 5 बहिनी हुर्काउने जिम्मेवारी शीर्षकको खबर लिँदैछौँ। बाजुराको गौमूल गाउँपालिका 1 दुर्गालीकी शर्मिला रोकाया मात्र 14 वर्षकी भइन्, तर उनको काँधमा 5 बहिनीको पूर्ण जिम्मेवारी छ। 11 वर्षकी सबिना, 9 वर्षकी सरला, 7 वर्षकी सङ्गीता, 5 वर्षकी सृष्टि र 3 वर्षकी समृद्धिको एकमात्र अभिभावक हुन् शर्मिला। 2077मा भिरबाट लडेर बुवाको मृत्यु भएको केही समयमै आमाले पनि अर्कैसँग विवाह गरेपछि 6 दिदीबहिनी बिचल्लीमा परेको वडाध्यक्ष देवेन्द्र बहादुर रोकायाले बताउनुभयो। आफ्नो घर पनि नभएका उनीहरूले गाउँलेको पुरानो कच्ची घरमा आश्रय लिएका छन्। पेटभरि खान नपाएका आफूहरूलाई पढ्ने अधिकार त सपना लाग्न थालिसकेको बालिकाहरू बताउँछन्। कलिला बालिकाहरू यत्रो बिचल्लीमा पर्दा पनि स्थानीय सरकारदेखि कुनै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले वास्ता गरेका छैनन्। बाजुराकी 14 वर्षीय शर्मिलाको काँधमा 5 बहिनी हुर्काउने जिम्मेवारी शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा तस्बिरसहित प्रकाशित गरेको छ। रविको पर्सामा बयान सकियो, बुधबार पोखरा फिर्ता गरिने शीर्षकको खबर अन्नपूर्ण पोस्टबाट लिँदैछौँ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि वीरगञ्ज ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग मंगलबार पर्सा जिल्ला अदालत स्थित सरकारी वकिलको कार्यालयमा झण्डै 4 घण्टा बयान लिएको छ। मंगलबार बिहान 9:15 बजे जिल्ला प्रहरी कार्यालय पर्साबाट सरकारी वकिलको कार्यालयमा बयानका लागि लामिछानेलाई प्रहरीले लगेको थियो। त्यहाँ सरकारी वकिलको कार्यालयका मुख्य न्यायाधिवक्ता भोलानाथ निरौलाले लामिछानेसँग झण्डै 4 घण्टा बयान लिनुभएको हो। मंगलबार बयानका क्रममा लामिछानेसँग 54वटा प्रश्न सोधिएको प्रहरी स्रोतले जनाएको छ। लामिछानेको बयान मंगलबार सकिएको छ, तर प्रहरीले बुधबार मात्रै पोखरा फिर्ता पठाउने जानकारी आफूहरूले पाएको रासोपाका जिल्ला संयोजक हरि पन्तले जानकारी दिनुभयो। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। पसल चलाएर 3 सन्तानलाई उच्च शिक्षा शीर्षकको खबर गोरखापत्रबाट लिँदैछौँ। लाहान नगरपालिकादेखि 15 किलोमिटर दक्षिण भारतीय सीमासँग जोडिएको भगवानपुर गाउँपालिका 3 का नथुनी यादव र उहाँकी पत्नी किरण यादवले होटल चलाएर 3 सन्तानलाई उच्च शिक्षा दिन सफल हुनुभएको छ। 2056 सालमा गाउँबाट लाहान आएका यादव दम्पति दुई छोराछोरीलाई कसरी उच्च शिक्षा दिने बारे योजना बनाउनु भएको थियो। श्रीमान नथुनी यादव रामकुमार उमा प्रसाद प्रादेशिक अस्पतालको हाताभित्रै रहेको नेपाल रेडक्रस सोसाइटीको शाखामा ल्याब असिस्टेन्टका रूपमा महिनामा 2000 रुपियाँमा काम गर्न थाल्नुभयो। 2000ले कसरी गुजारा चलाउने र 3 सन्तानलाई शिक्षा दिन कसरी सम्भव होला भन्ने सोचेर पत्नी किरण यादव अस्पतालभित्रै होटल चलाउने सोचमा पुग्नुभयो। त्यसबाट सफलता प्राप्त गर्नुभएको समाचार गोरखापत्रबाट लिएका हौं।
उद्योग वाणिज्य महासंघको अध्यक्ष अब फेरि प्रत्यक्ष निर्वाचनबाटै शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। नेपाल उद्योग वाणिज्य महासंघमा फेरि प्रत्यक्ष निर्वाचनबाटै अध्यक्ष चयन हुने भएको छ। महासंघ कार्य समितिले गत असार 24मा तयार पारेको संशोधित विधान मंगलबार बसेको विशेष साधारण सभाले सर्वसम्मत पारित गरेपछि उक्त व्यवस्था कार्यान्वयनमा आउने भएको हो। साधारण सभाबाट पारित विधान मन्त्री परिषदबाट स्वीकृति भएपछि लागू हुनेछ। यसअघिको विधानमा महासंघका वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान थियो। उद्योग वाणिज्य महासंघको अध्यक्ष अब फेरि प्रत्यक्ष निर्वाचनबाटै शीर्षकको खबर कान्तिपुर दैनिकको अर्थपृष्ठबाट लिएका हौं। अब सम्पादकीयको पालो। आजको गोरखापत्र दैनिकमा जलवायु न्यायको माग शीर्षकको सम्पादकीय छापिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र न्याय पाउनुपर्ने र क्षतिपूर्तिबारे विस्तृत विवरण प्रस्तुत गर्नुभएको छ। नेपालका तर्फबाट न्यायका निम्ति उहाँले पहिलो पटक विश्व समुदायमा वास्तविकता राख्नुभएको हो। विश्व जलवायु संकटको मूल कारण औद्योगिक मुलुकले विगतमा गरेको अति जीवाश्म इन्धनको दोहन नै हो। औद्योगिक देशले उत्सर्जन गरेको कार्बन प्रदूषित वायु नै विश्व तापमान वृद्धिको मूल कारण हो। नेपाल जस्ता हिमाली मुलुकले अति न्यून कार्बन उत्सर्जन गरेका छन्, तर जलवायु परिवर्तनको पीडाबाट भने नेपाल अति पीडित हुँदै छ। हिमाली तथा पहाडी नेपाली भूगोल तीव्र चपेटामा छ। जसले बिज्याई गर्छ उसैले अर्मल तिर्नुपर्छ भन्ने सामान्य सिद्धान्त नै हो। त्यसैले मन्त्री राणाले उठाउनु भएको क्षतिपूर्ति सहितको माग न्यायका निम्ति नेपालको आवाज र अडान हो। जलवायु न्यायको माग शीर्षकको यो सम्पादकीय आजको गोरखापत्र दैनिकको हो। आजको कान्तिपुर दैनिकमा प्रागिक साख मात्र होइन, भौतिक सम्पत्ति पनि गुमाउँदै त्रिवी शीर्षकको सम्पादकीय प्रकाशित गरेको छ। नेपाल समाचार पत्रमा न्याय प्रभावित पार्ने काम नहोस्।
महरा, रामकुमारी महरा, शकुन्तला देवी महरा, उर्मिला महरा, लरुवती देवी महरा, महगी देवी महरा, फूलमन्ती देवी चमार र चालक श्री कुमार यादवको मृत्यु भएको प्रहरी नायब उपरीक्षक राईले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले मानवाधिकारको विश्वव्यापी मान्यताप्रति नेपाल प्रतिबद्ध रहेको र त्यस अनुरूप संविधानमा गरिएका व्यवस्थाहरूको कार्यान्वयनमा पनि लागिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हिजो सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले तीन तहकै सरकारले मौलिक हकको सुनिश्चित गर्ने प्रयास गरिरहेको बताउनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले लोकतन्त्रमा मानवाधिकारको संरक्षण गर्नु न्यायकर्मीको मात्र नभई सबैको दायित्व हुने बताउनु भएको छ। नेपाल बार एसोसिएसनद्वारा हिजो पोखरामा आयोजित मानवाधिकार सम्बन्धी राष्ट्रिय गोष्ठीको उद्घाटन गर्नुहुँदै उहाँले मानवाधिकारलाई कुनै भूगोल र सीमाले रोक्न नसक्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले अपराधमा संलग्न भएको आरोप लागेका व्यक्तिमाथि अनुसन्धान हुँदा मानवाधिकारको हनन नहुने बताउनु भएको छ। सुर्खेतमा हिजो आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले कर्णालीमा शान्ति सुरक्षाका विषयमा चुनौती नभए पनि अपराध, हिंसा, लागू औषध, आत्महत्या र घरेलु हिंसा चुनौतीका रूपमा देखा परेकाले यसको निरूपणमा सरकारले नयाँ ढंगले सुरक्षा योजना तयार पार्ने बताउनुभयो। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरूसँग लिखित जवाफ माग गर्ने आदेश दिएको छ। न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले रास्वपाका नेताहरूसँग लिखित जवाफ माग गरेको हो। अनुसन्धानको चरणमा रहेका रास्वपाका अध्यक्ष रवि लामिछानेको विषयलाई जोडेर अदालतको अवहेलना हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिएको उल्लेख गर्दै अधिवक्ता अनुप भट्टराईले सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी निवेदन दायर गर्नुभएको थियो। र नेपाल प्रिमियर लीग अन्तर्गत हिजो भएको पहिलो खेलमा लुम्बिनी लायन्सले चितवन राइनोजलाई 33 रनले पराजित गर्दै पहिलो जित निकालेको छ। त्रिवी मैदान किर्तिपुरमा भएको खेलमा जितका लागि 168 रनको लक्ष्य पछ्याएको चितवन निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 134 रनमा समेटिएको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 167 रन बनाएको थियो।